वीपी कोइरालाले हुर्काएको नेपाली कांग्रेसको रूखमा विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाले नै वैधानिकता पाएपछि निरीह देखिएको इतर समूहलाई सर्वोच्च अदालतको पछिल्लो आदेशले हौस्याएको छ। सानेपास्थित पार्टी कार्यालयको साँचो गगनकै हातमा जाने गरी सुनाइएको यसअघिको आदेशलाई पुनरावलोकन गर्न दिएको निवेदनमा प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मासहित दुई न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको पूर्ण इजलासले मुद्दा फेरि हेर्ने निर्णय गरेपछि अदालती प्रक्रिया सुरुवातदेखि नै अघि बढ्ने भएको छ। निर्वाचन आयोग र सर्वोच्चले विशेष महाधिवेशन पक्षधरलाई नै आधिकारिकता दिएपछि समानान्तर गतिविधि गर्दै पार्टी फुटाउने सम्मको अवस्थामा पुगिसकेको इतर समूहलाई इजलासको यो निर्णयले ठूलो राहत दिएको छ, जसका कारण उनीहरू यतिबेला जितको महसुस गरिरहेका छन्। त्यसैले राष्ट्रियता, लोकतन्त्र र समाजवादका मूलभूत सिद्धान्तमा आधारित भई पार्टीलाई नयाँ कार्यदिशा र नयाँ जीवन दिने तयारीमा इतर समूह लागेको छ। यसअघि नै राष्ट्रिय भेला आह्वान गरिसकेका संयोजक डाक्टर शशांक कोइराला त्यसलाई निरन्तरता दिँदै कांग्रेस जनलाई एकताबद्ध बनाउनु नै आफ्नो मूल उद्देश्य रहेको बताउँछन्।
हामीले पहिलेदेखि नै निर्णय गरिसकेका थियौँ भेला हुन्छ भनेर। त्यो निर्णयले केही परिवर्तन ल्याउँदैन। झन् मलाई लाग्छ आकर्षित भएर मान्छेहरू झन् आउँछन्, उपस्थित हुन्छन्। जस्तो हामीले सम्झिएका थियौँ 10,000 20,000 मान्छे, अब त मलाई लाग्छ धेरै मान्छेहरू आकर्षित भएर आउँछन्। त्यो मात्रै मलाई लाग्छ परिवर्तन भएको छ। होइन, यो एकताबद्ध हुन सक्ने सङ्केत हो यो, त्यस्तो लाग्छ मलाई।
निर्वाचन आयोगले थापाको नेतृत्वमा बनेको नयाँ कार्यसमितिलाई आधिकारिक मान्यता दिई अद्यावधि गरेको र सर्वोच्चले पनि त्यसैलाई सदर गरेपछि असन्तुष्ट पक्षले पुनरावलोकनका लागि निवेदन दिएको थियो। विशेष महाधिवेशनको चाहनालाई आयोग र अदालतबाट हरियो झण्डा पाएर कांग्रेस हाँकिरहेका गगनले इतर पक्षले दिने हरेक दबावलाई बेवास्ता गर्दै आइरहेका भए पनि अदालतको यो निस्साले भने उनलाई ठुलै झट्का दिएको छ। आधिकारिकता विवादमा सर्वोच्चले पुनरावलोकनको आदेश दिएपछि प्रत्येक कानुनी प्रक्रियालाई सम्मान गर्दै अघि बढ्ने संस्थापन पक्षको तयारी छ। विशेष महाधिवेशनको वैधानिकतालाई पुष्टि गर्ने अर्को अवसर प्राप्त भएको भन्दै सभापति थापाले आत्मविश्वासका साथ अदालती प्रक्रियामा सहभागी भएर त्यसको प्रतिरक्षा गर्ने बताएका छन्। विवादको विषयमा बोलेका गगनको अनुहार केही मलिन देखिए पनि गर्जदै आफूहरू विधान सम्मत रहेको र आधिकारिकताबारे जति पटक पनि पुष्टि गर्न तयार रहेको उनको तर्क छ।
विशेष महाधिवेशनको वैधानिकता निर्वाचन आयोगले पुष्टि गरिसक्यो। विशेष महाधिवेशनको वैधानिकता सम्मानित अदालतको सर्वोच्चको डिभिजन बेन्चले पुष्टि गरिसक्यो। फेरि यसको पुष्ट्याइ गर्नुपर्छ भनेर सम्मानित अदालतले बोलेको सन्दर्भमा यसलाई फेरि एकपटक नेपाली कांग्रेसको विधान बमोजिम भएको विशेष महाधिवेशन वैधानिक थियो, ठिक थियो भनेर पुष्टि गर्नका निम्ति हामीले फेरि एकपटक अर्को अवसर प्राप्त गरेका छौँ भन्ने ढङ्गबाट मैले यसलाई लिएको छु। अदालतको प्रक्रियामा सहभागी हुने हाम्रो कर्तव्य हो, हामीहरू सहभागी हुन्छौँ र बडो शानका साथमा हामीले गरेको वैधानिक कामको हामीहरू प्रतिरक्षा गर्छौँ, त्यसको डिफेन्ड गर्छौँ।
देउवा क्याम्पमा अग्रज र शीर्ष नेताहरू थुप्रै भएकाले त्यसबाट एकजनालाई नेता छान्न नै इतर समूहलाई गाह्रो हुने र त्यसैमा खेल्न सकिने बुझाइ गगन पक्षको थियो। तर त्यसलाई चिर्दै वीपी पुत्र शशांक कोइरालाको नेतृत्वमा नै इतर पक्ष अघि बढ्ने भएपछि संस्थापन पक्ष दबावमा परेको छ। वीपीको रगत उत्तराधिकारीलाई नै अघि सारेर हिँड्ने भएकाले धेरै कांग्रेसजन शशांककै पछि लाग्ने विश्वास इतर पक्षसँग छ भने गगन समूहलाई त्यसको डर छ। त्यसका साथै इतर समूहले साउन 29 देखि सुरु गर्ने राष्ट्रिय भेलालाई निवर्तमान सभापति शेरबहादुर देउवाले नै सम्बोधन गर्ने निश्चित भइसकेकाले त्यसको प्रभाव पनि व्यापक पर्ने देखिन्छ। इजलासको निर्णयले तत्कालका लागि नेपाली कांग्रेसमा हुन सक्ने फुटको सङ्कट टरेको देखिए पनि आधिकारिकताको रस्साकसी भने फेरि बल्झिएको छ। एकपछि अर्को गर्दै इतर समूहको पक्षमा घटनाक्रमहरू विकसित हुँदै जाँदा संस्थापन पक्ष भने रक्षात्मक बन्दै गएको छ। फलत सर्वोच्चको पछिल्लो आदेशले कांग्रेसभित्रको आन्तरिक शक्ति सङ्घर्षलाई पुनः कानुन र राजनीतिको महासङ्ग्राममा धकेलिदिएको छ। त्यसैले यो अदालती लडाइँ केवल नेतृत्वको वैधानिकताको मात्रै नभई कांग्रेसको भविष्य र अस्तित्व रक्षाको कठिन परीक्षा समेत बनेको छ।